भुपेन्द्रले लिए बालकुमारीसँग यस्तो बदला। हो दर्शकबिन, तपाईँले सही सुन्नुभयो। दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू नेपाली सिरिज रिभ्यू हेरिरहनु भएको छ। सँगसँगै हाम्रो भिडियो तपाईँले फेसबुक पेज बुटोल अपडेटमा पनि हेरिरहनु भएको छ। दर्शकबिन, आज हामी भोन्टी सिरियल भाग 222 को रिभ्यू लिएर तपाईँहरू माझमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र त्यसै गरी फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने बुटोल अपडेटलाई पनि लाइक र फलो गर्न नबिर्सिनुहोला। लागौँ आजको जानकारीतर्फ। दर्शकबिन, यता भोन्टी भने भूपेन्द्रको त्यो अन्तर्वार्ता सुनेर जुरुक्क उठिसकेपछि मेरो पोइ बुढा साँच्चीकै आउनुभयो कि भनेर यताउति हेर्छिन्। तर उक्त भिडियो भने टेलिभिजनको एउटा युट्युब कार्यक्रममा प्रसारण भएको हुनेछ। त्यो हेरिसकेपछि भुन्टी निकै दुखी हुन्छन् र आफ्नो बुवा र आफ्नो ससुरा बुवा र दाइलाई मेरो पोइ बुढालाई चाहिँ यहाँ छु, भुन्टी यहाँ छिन् भनेर भनिदिनु भनेर भनेकी हुन्छन्। तर भूपेन्द्रको बुवाले भने त्यसलाई अझै रुन पुगेको छैन, अझै त्यसलाई रुवाउनु पर्छ बुहारी, त्यसले तिमीलाई माया जो गर्दैन भनेर उल्टै आफ्नो छोरालाई गाली गर्छन्। हो दर्शकबिन, यता भूपेन्द्र भने साह्रै तनावमा परिरहेका हुन्छन्। खाना नखाइकन सुतिरहेको बेलामा भूमिकाले खाना ल्याइदिएकी हुन्छन्। भूमिकासँग पनि रिसाउँदै म खान्न, तैँले ल्याइदिएको खान्न, तैँले यहाँ मेरो अगाडि नपर भनेको सुनेनस् भनेर गाली गर्छन्। उता भूपेन्द्रलाई चाहिँ दाइ त्यस्तो नभन्नुहोस् न, अबदेखि हामीले त्यस्तो कहिले गल्ती गर्दैनौँ, आमाले त्यस्तो कहिले गल्ती गर्नुहुन्न, किन रिसाउनुहुन्छ भनेर भनेकी हुन्छन्। अनि जा खान, जे केही गर्छस् गर भन्दै खाना खाएका हुँदैनन्। त्यसपछि फेरि भूपेन्द्रले एकछिनपछि सोचेर यो त मेरै कमाइ हो, म नखाए झनै कमजोर हुन्छु भनेर खाना लाग्ने बेलामा चाहिँ आमा आइपुग्ने हुन्छन्, अर्थात् बालकुमारी। बालकुमारीलाई अहिले भूपेन्द्रले यति घृणा गर्छन् कि उनीलाई आँखा फुट्न रुचाउँदैनन्। आफूले खाना खाँदै गरेको थाल पनि बालकुमारीको मुखमै फ्यालिदिन्छन् र बालकुमारी चिच्याउँछिन्। त्यसै गरी भूपेन्द्रले भुन्टीलाई सपनामा देखेको हुन्छ र सपनामा भुन्टीले विभिन्न गुनासाहरू गरेकी हुन्छन्। अब भुन्टी, मेरी भुन्टी पक्कै पनि मेरो गाउँमा छिन्, ससुराली गाउँमा छिन्, म भुन्टीलाई जसरी पनि लिन जानुपर्छ भनेर भूपेन्द्र गाउँ जाने तयारी गर्छन्। त्यो बेलामा भूपेन्द्रको भाइ भीमले दाइ यस्तो बर्खाको मास छ नजानु भनेका हुन्छन्। त्यसपछि भोलि अर्को दिन जाने बाचा गरेका हुन्छन्। अर्को दिन जाने लाग्ने बेलामा चाहिँ भूपेन्द्रकी बहिनीले भूमिकाले आमाको औषधि उपचारका लागि पैसा छैन, पैसा दिनुहोस् भनेकी हुन्छन्। पैसा दिन लाग्ने बेलामा चाहिँ म आमालाई ठिक पारेर मात्रै गाउँ जान्छु भनेका हुन्छन् र भूमिकाले पनि होला भनेर चाहिँ दाइलाई लिएर जान्छन्। जाने बित्तिकैमा चाहिँ आमामाथि एकदमै रिसाएर आक्रमण गर्छन् र ह्यामरले घनले चाहिँ बालकुमारीको हात र खुट्टामा प्रहार गर्छन्। अब आउने भागमा के होला त दर्शकवृन्द, एकदमै जिज्ञासा लाग्न सक्छ। हामीले चाहिँ अर्को भागमा आउने बित्तिकै तपाईँलाई फेरि रिभ्यू दिनेछौँ। मङ्गलबारको भोन्टी सिरियलको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।